लोकतान्त्रिक प्रणालीमा प्रत्येक नागरिकलाई आफ्ना विचार राख्ने, अभिव्यक्ति स्वतन्त्रता प्रयोग गर्ने र सरकार तथा शासन प्रणालीको पक्ष वा विपक्षमा उभिने अधिकार छ। तर आफ्नो विचारलाई प्रस्तुत गर्ने तरिका अहिंसात्मक, शान्तिपूर्ण र विधिसम्मत हुनुपर्छ। अहिले काठमाडौँमा भएको राजावादीहरूको आम सभा त्यसको ठिक विपरीत हिंसात्मक र अराजक गतिविधिमा परिणत हुनु निन्दनीय छ। शुक्रबार काठमाडौँको तिनकुने क्षेत्रमा राजसंस्था पुनर्स्थापनाको माग गर्दै आयोजना गरिएको आमसभा सुरुवातदेखि नै अशान्तिपूर्ण बन्ने संकेत देखिन्थ्यो। सुरक्षाकर्मीहरूको उपस्थिति हुँदाहुँदै पनि भिडको एक समूह उग्र बन्दा स्थिति नियन्त्रण बाहिर गयो। सोही क्रममा केही समूहले स्थानीय घरहरू तोडफोड गरे, अन्नपूर्ण पोस्ट र एकीकृत समाजवादी पार्टीको कार्यालयमा आगजनी गरे। यी कार्यहरू लोकतान्त्रिक आन्दोलनका कुनै पनि मापदण्ड अनुसार न्यायसङ्गत हुनै सक्दैनन्। यसबाहेक कोटेश्वर स्थित भाटभटेनी सुपर मार्केटमा लुटपाट मच्चाइनु, पेरिस डाँडा र बालकुमारी क्षेत्रमा गाडी जलाइनु जस्ता घटनाले राजसंस्थाको पक्षमा रहेको भनिएको आन्दोलनलाई नै गम्भीर प्रश्न चिन्ह खडा गरेको छ। यस्तो अराजक गतिविधिले आन्दोलनको उद्देश्यलाई ओझेलमा पार्नुका साथै समाजमा अस्थिरता फैलाउने खतरा बढाएको छ। राजसंस्थाको पुनर्स्थापनाको माग गर्दै समर्थकहरूले आफ्ना धारणा राख्न पाउँछन्, तर त्यसका लागि शान्तिपूर्ण र विधिसम्मत बाटो रोज्नु अपरिहार्य छ। जब आन्दोलन हिंसात्मक बन्छ तब त्यसले आन्दोलनको नैतिक धरातल कमजोर बनाउनुका साथै जनताको समर्थन गुम्ने सम्भावना उच्च हुन्छ। मुलुकमा अहिले शान्ति, स्थायित्व र समृद्धि आवश्यक छ। यस्तो बेला अराजक गतिविधिले समाजमा झन अस्थिरता सिर्जना गर्छ, जुन कुनै पनि हिसाबले फाइदाजनक छैन। यस घटनापछि राज्यले शान्ति सुरक्षाका लागि थप कडा उपाय अपनाउनु पर्ने देखिन्छ। दोषीलाई कानुनी दायरामा ल्याउन आवश्यक छ। आन्दोलन गर्नेहरूले पनि आफूलाई संयमित राखेर विधिसम्मत ढङ्गले आफ्नो माग अगाडि बढाउनुपर्छ। राज संस्थाको पुनर्स्थापनाको बहस गर्नु एउटा विषय हो, तर त्यसका लागि हिंसात्मक बाटो अपनाउनु अपराध हो। यस घटनाको जिम्मेवारी हिंसा मचाउनेहरूमा मात्रै होइन, आन्दोलनको नेतृत्व गर्नेहरूमाथि पनि आउँछ। नेतृत्वकर्ताले आफ्ना समर्थकहरूलाई शान्तिपूर्ण तरिकाले प्रस्तुत हुन प्रेरित गर्नुपर्ने हो, तर यहाँ त्यसको ठिक उल्टो देखियो। आन्दोलन गर्ने नाममा जनधनको क्षति गरिनु आपत्तिजनक मात्रै होइन, अपराध पनि हो। नेपालमा अब अराजकता होइन, स्थायित्व चाहिएको छ। कुनै पनि राजनीतिक वा वैचारिक आन्दोलनको सफलताको कडी भनेको जनताको विश्वास र समर्थन हो, जुन केवल शान्तिपूर्ण र लोकतान्त्रिक तरिकाले मात्रै प्राप्त गर्न सकिन्छ।